टेक्नोभे च्यानलमा तपाईहरुलाई स्वागत छ। म भरत। आज म तपाईहरुलाई जिमेलको पासवर्ड कसरी चेन्ज गर्ने एकदमै सजिलो तरिका म तपाईहरुलाई सिकाउनेछु। भिडियोलाई स्किप नगर्नुहोला, सुरुदेखि लास्टसम्म भिडियोलाई हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला, सँगसँगै कमेन्ट पनि छोड्नुहोला। आउनुहोस् भिडियोतर्फ। जिमेललाई यसरी टच गर्नुहोला। मैले जिमेललाई यसरी टच गरेँ। टचलाई टच गरिसकेपछि जिमेलको यो प्रोफाइलमा हामी आइसकेपछि अब यहाँनिर माथि प्रोफाइलमा यसरी टच गर्नुहोला। यसरी टच गरिसकेपछि अब यहाँनिर म्यानेज your Google account भन्ने छ, यसमा टच गर्नुहोला। यहाँनिर टच गरिसकेपछि अलिकति यतापट्टि स्विप गर्नुहोला। यसरी यो धेरै फिचरहरू यहाँनिर देखा पर्छन्। यो तपाईँ जिमेलको मुनि जस्तै पर्सनल इन्फो, डाटा प्राइभेसी भन्ने छ अनि यहाँनिर सेक्युरिटी भन्ने छ। यो सेक्युरिटीमा यसरी यहाँनिर टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब तल स्क्रल डाउन गर्नुहोला, अलि तल गर्नुहोला। यहाँनिर पासवर्ड भन्ने छ, यो पासवर्डमा यहाँनिर टच गर्नुहोला। पपअप खुल्छ। यहाँनिर न्यू पासवर्ड, पासवर्ड न्यू पासवर्ड अनि कन्फर्म न्यू पासवर्ड भन्ने छ। जस्तै यहाँनिर एउटा पासवर्ड राख्नुहोला। अब यहाँनिर न्यू पासवर्ड राख्नुहोला। त्यसपछि तपाईँले अलिकति स्ट्रङ राख्नुहोला, जस्तै ह्यास, एट the rate त्यस्तो टाइपको राख्नुहोला। तपाईँले सजिलो पासवर्ड नराख्नुहोला। यदि तपाईँहरूको कहिलेकाहीँ कुनै पनि मालवेयर अथवा कुनै पनि थर्ड पर्सन व्यक्तिले अथवा ह्याकरहरूको हातमा सजिलै तरिकाले नपरोस्, तपाईँले एकदमै स्ट्रङ यहाँनिर पासवर्ड राख्नुहोला, न्यू पासवर्ड राख्नुहोला। अनि यहाँ राखेको पासवर्ड तल कन्फर्म न्यू पासवर्ड भन्ने छ, माथि राखेको सेम पासवर्ड तल राख्नुहोला। यति गरिसकेपछि अब यहाँनिर चेन्ज पासवर्ड भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर तल फेरि चेन्ज टच गर्नुहोला। यति गरिसकेपछि यहाँनिर पासवर्ड सक्सेसफुल्ली भनेर यसरी आइसकेको छ। तपाईँले अब सजिलै यसरी आफ्नो जिमेलको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ र यसरी चेन्ज गरेर तपाईँले आफ्नो सुरक्षित राख्न सक्नुहुन्छ। जिमेल अकाउन्ट भनेको एकदमै महत्त्वपूर्ण हो। जिमेलबाट हामीले युट्युब च्यानलहरू खोलिरहेका हुन्छौँ, विभिन्न अफिसियली कामहरू गरिरहेका हुन्छौँ र विभिन्न किसिमका डकुमेन्टहरू, महत्त्वपूर्ण डकुमेन्टहरू हामीले जिमेलमा स्टोरेज गरेर राखेका हुन्छौँ। त्यसैले तपाईँले बेला बेलामा अथवा तपाईँले एक महिनाको दुईचोटि अथवा एक महिनामा एकचोटि अनिवार्य रूपमा तपाईँले आफ्नो जिमेलको पासवर्ड चेक गर्नुभयो भने एकदमै सेक्योर हुन्छ अथवा सेफ हुन्छ। र तपाईँले पासवर्ड राख्दाखेरि एकदमै स्ट्रङ पासवर्ड राख्नुहोला। यहाँनिर एकदमै त्यो सजिलो तपाईँको आफ्नो नाम, थर अथवा त्यस्तो कुनै अङ्कहरू सजिलो टाइपको नराख्नुहोला। तपाईँले एकदम स्ट्रङ पासवर्ड राखेर आफ्नो जिमेल अकाउन्टलाई सेक्योर गर्नुहोला। हवस् त, thank you.